सबैले जय मसीह। धन्यवाद छ। ल अब हामी परमेश्वरको वचनतिर छौँ। प्रभुलाई धन्यवाद। वचनमा जानुभन्दा अगाडि म केही कुराहरू बाँडे। परमेश्वरलाई धन्यवाद छ। हाम्रो जवान भाइ बहिनीहरू र विशेष गरेर हाम्रो अभिभावकज्यूहरू र हाम्रो मण्डलीका गोठाले समूहहरू र लगायत जतिले परिश्रम गरिरहनु भएको छ हिजो अस्तिदेखि उहाँहरूलाई पनि मेरो एकदमै धन्यवाद छ। र विशेष गरेर नववर्ष शुभकामना, विशेष गरेर यो नववर्षको शुभकामना सहित र विशेष गरिकन हजुरलाई हाम्रो मण्डली परिवारलाई लामो आयु आओस् भन्ने मेरो एकदमै अपेक्षा छ। परमेश्वरलाई धन्यवाद। यो सँगसँगै म विशेष गरेर आजको वचनमा जानुभन्दा अगाडि केही कुराहरू बाँडे। हाम्रो नेपाल देशभरिबाट आज परमेश्वरको राज्यको, परमेश्वरको महिमाको काम एकदमै भरपुर छ। परमेश्वरलाई धन्यवाद होस्। हामीहरू एकदमै परमेश्वरको अगाडि दयावान त हुनुपर्छ। अनि मत्ती 5 अध्यायमा लेखेको छ, जसले दया गर्छ त्यसले दया पाउनेछ, जसले सताइनेछ त्यसले धर्मी हुनेछ भनेर बाइबलले बताउँछ प्रियो। यस कारणले गर्दा त्यो कुरा कहाँ गएर टुङ्ग्यो भन्नुहुन्छ भने, अनि पछाडि गइसकेपछि नेपाल सरकार चलाउने प्रधानमन्त्रीको नाउँमा अनि उनीहरू क्रिस्चियनको नेता हो अथवा क्रिस्चियनको प्रधानमन्त्री हो भनेर त्यहाँ गइसकेपछि त्यो कुराकानी टुङ्ग्यो। नेपालमा भव्य र सभ्य तपले त्यति मात्रै होइन, नारा जुलुससहित रेली भइरहेको छ। आज विशेष गरेर तपाईँलाई र मलाई सम्झिने आज बिहान झन्डै 40-50 जना मान्छेले उजेल भएदेखि फोन गरे, अहिले पनि कन्ट्याक्ट भइरहेछ। अनि सबै ठाउँबाट एकदमै यो डर धम्की यी सबै कुरा केही पनि होइन। त्यसकारणले हाम्रो क्रिस्चियनहरू अहिले हाल यो सालमा आइसकेपछि उहाँ चाहिँ पर्यटक मन्त्री क्रिस्चियन एकजना भाइ हुनुहुन्छ। यस कारणले गर्दा नै परमेश्वर धन्यवाद। हजुरहरूलाई दाङदेखि पश्चिम दाङ गब्दवादेखि उहाँहरूले शुभकामना भनेर पठाउनु भएको छ। उहाँ चाहिँ कर्णबहादुर बुढा मगरले दुईटा मण्डलीको सेवा भइरहेको छ। उहाँसँग पनि उहाँले जय मसीह पठाउनु भएको छ। सबैले जय मसीह। कतिजनाले गर्नु भएको छ, अब चिन्नु भएको छ, कतिजना चिन्नु भएको छैन। पश्चिम गब्दवाबाट उहाँले भन्नुभएको छ। त्यसै गरिकन हाम्रो कपिल वस्तुमा बस्नुहुने हाम्रो बहिनी पवित्राले जय मसीह पठाउनु भएको छ। सबैले जय मसीह। अनि मेरो माउली मण्डली भन्नुहुन्छ उहाँले यस मण्डलीलाई। यस कारणले यो बेला विशेष गरेर हामीले गर्नुपर्ने सेवा भनेको हामीले कहिले पनि परमेश्वर सेवा गर्न सक्दैनौँ। हामीले गर्ने सेवा भनेको मानिसको आत्मालाई डोर्याउने हो, मानिसलाई नजिक ल्याउने हो, मानिसको बिचमा मिलिजुलेर जाने हो। यस कारणले परमेश्वरलाई धन्यवाद होस्। मैले बिहानै बहिनीहरूसँग भान्जीहरूसँग उच्चारण गरेँ अनि हाम्रो बिचमा पवित्र विवाह गरेर पठायौँ र एउटा छोरी चाहिँ हाम्रो बिचमा आउनुभयो। बडो खुसी लागेको छ। त्यसको नाम रेसा भन्ने हो भनेर मैले कुराकानी गरेँ आज बिहान। अनि उहाँले एकदमै बढाइदिनु भएको छ है। हामी माउलामा आन्न सके पनि हाम्रो मान्छे जानु भएको रहेछ अनि एकदमै हामी पनि खुसी छौँ भन्नुभएको छ। परमेश्वर धन्यवाद रेसालाई। बिचरा है, उहाँले आफ्नो मण्डली मान्नुहुन्छ, म मेरो मण्डलीमा आएँ ठुल्बा भन्यो। अनि हो आफ्नो मण्डली हो, तर पनि हामी सबै एउटै मण्डलीका हौँ। यस कारणले परमेश्वरलाई धन्यवाद। हाम्रो बर्नबासजीले नेपालमा आउनुभन्दा त्योभन्दा अगाडि हामी कन्ट्याक्टमा थिएनौँ, अलि पहिला त थियौँ सायद। अनि पछाडि गएर अब म नेपालमा आउन लाएँ, पास्टर बा पास्टर भेनाजु प्रार्थना गरिदिनुहोस् भन्नुभयो। हामी दुईपल्ट कन्ट्याक्ट गऱ्यौँ र उहाँ चाहिँ यात्रामा सफल हुनुभयो। धेरै धन्यवाद। हाम्रो सालाको लागि हामी प्रार्थना गर्छौँ, कन्टिन्यू प्रार्थना छ, तर पनि आम्ने सामनेको प्रार्थना अर्कै हुन्छ है साथी हो। विचार गर्नुपर्छ। तपाईँलाई मैले प्रार्थना गर्दै आएका छौँ, अझै पनि हामी प्रार्थना गर्छौँ। यो बेला चाहिँ हाम्रो मान्छेहरूलाई, हाम्रो परिवारलाई अनि भलाकुसाली गर्नु, भेटघाट गर्नु, खानु पिउनु त जे पनि होस् हामी सधैँ खान्छौँ, तर परमेश्वरको महिमा गर्ने उत्तम कुरा छ प्रिय हो।
अनि परमेश्वरको महिमा गर्ने उत्तम कुरा छ। अर्को कुरा, हाम्रो नेपालमा जति पनि दुःख कष्टमा परेर सताएका छन्, रोगबेदमा परेका छन्, यिनकै लागि नै हो तपाईँले मैले प्रार्थना गर्नुपर्ने। यस कारणले अहिले डर धम्की केही छैन, तर तन्दुरुस्त स्कुलमा जहाँसुकै पनि। तर त्यति मात्रै होइन, फिल्ड कार्यक्रम छ। एउटा हाम्रो अनुग्रह क्रिस्चियन मण्डलीभित्र के छ भने आज झन्डै 11 बजेदेखि 12 बजेभित्र हाम्रो डाँडा घापाको मण्डलीमा एउटा राष्ट्रिय झन्डा अनि दोस्रो हाम्रो धर्मशास्त्र बाइबलको झन्डा त्यहाँ चाहिँ आज तोलन हुन्छ। अनि उहाँले फोन गर्नुभएको छ, मैले बिहान प्रार्थना गरेँ अनि दुईटा मण्डलीमा झन्डा तोलन भइरहेको छ। अनि हाम्रो मण्डलीका परिवारले चाहिँ मेसिन पठाउनु भएको छ अनि त्यो झन्डा राख्ने कुराकानी छ। हामी पनि प्रयास गर्छौँ, केही समय लाग्ला अनि झन्डा राख्नुपर्ने अवस्था आयो। किनभने झन्डा राखिसकेपछि झन्डाको बारेमा पनि केही कुरा पढ्नुपर्ने रहेछ है साथी हो बाइबलमा। तर हाम्रो मान्छे, मलाई आशा छ एकदमै हाम्रो भाइ बहिनीहरू पढ्दैछन्, लेख्दैछन्। हाम्रो यता सेरे भाइ राङ्सीको मण्डलीमा पढ्दै हुनुहुन्छ र कतिजना हाम्रो कोरलमा, कतिजना हाम्रो राङकोटमा, नानीहरू कतिजना दाङमा, कतिजना लिबाङमा है पढिरहनु भएको छ। रेशम छोरा छ यहाँ, हामीले दुध छोडेको मान्छेले प्रार्थना गर्दै आयौँ, तर उहाँले मौलाबटको सर भनेर भन्दाखेरि मुसुक्क हाँस्नुहुन्छ होइन। अनि होइन, यही कुराहरू आदान प्रदान बाँडचुर भनेको यही हो। हामीले बाँड्नु भनेको आफ्नो मनका कुराहरू हुन् अनि आफ्नो जीवनका कुरा हुन्, जीवनको गवाई हुन्। अनि यस कारणले गर्दा हाम्रो गाउँघरमा जति पनि एक्लै परिवार हुनुहुन्छ, कोही छैन मेरो नभन्नुहोस्, तर परमेश्वर हुनुहुन्छ हाम्रो साथमा। आमेन। जसले आज यस देशमा किन ख्रीष्ट येशूको जन्म दिवस अथवा क्रिसमस मनाउनु पर्छ, ख्रीष्ट येशू कहिले जन्मेको, अब हामी यहाँ सुन्नु राम्रो गरेर, हाम्रो पढ्ने नानी बाबुहरूले राम्रो गरेर सुन्नु होला। यी कुराहरूले तपाईँले मैले विचार गर्नुपर्छ। तपाईँहरूले यीशु प्रभुलाई विश्वास गर्छौ, तर कसरी कति कति वर्ष भयो जन्मेको, कहाँ जन्मेको, कोले जन्माएको, अनि त्यो कस्तो व्यक्तिको घरानामा आएको भनेर भन्ने प्रश्न गर्ने बेलामा हाम्रा मान्छेहरूले भन्न सक्नुपर्छ हैन। येशू प्रभु जन्मेको कति वर्ष भयो याद छ? कसैले भन्नुहुन्छ भने टक्क हात उठाएर भन्नुहोस्, येशू प्रभु जन्मेको कति वर्ष भयो है, कति वर्ष भयो होला? धर्मशास्त्रले बताउँछ, तपाईँहरूले राम्रो गरेर सके टिप्नुहोस्, नत्र भने यहाँ हाल्नुहोस्। येशू प्रभु जन्मेको 2023 जनवरीको 25 तारिक भनेर त घोषणा गरेका छैन, तर 2023 साल ठ्याक्कै भयो येशू प्रभु यस संसारमा आएको। त्योभन्दा अगाडिको विक्रम सम्वत साल भनेको उत्पत्तिदेखि घट्दै आइसकेपछि मलाकीमा आयो भने मलाकीमा थोरै मात्रै छ। अनि येशू प्रभु संसारमा मत्तीको पुस्तकमा मत्ती नयाँ करारमा आइसकेपछि त्यहाँबाट बढ्न सुरु गर्यो साल। अनि त्यहाँ छ विक्रम सम्वत र ईस्वी सम्वत, दुईटा कुराहरू छन् त्यहाँ। विक्रम सम्वत भनेको हाम्रो नेपाल र इन्डिया चल्ने, ईस्वी सम्वत भनेको विश्वमा चल्ने। अनि यीशु जन्मेको खै त हामीले लेख्या पढ्या मान्छे होइन, हामी कति कति कुरा थाहा छ, तर हामीले यहाँ हेर्नुपर्ने के छ भनेपछि यीशु प्रभु यस धरतीमा आएको कति वर्ष भयो, कहाँ जन्म्यो भनेपछि हामीले त्यसलाई बाइबल खोलेर भन्नु भन्दाखेरि कण्ठ गरेर भन्दाखेरि राम्रो हुन्छ है त। यही हो, यस कारणले सबैले कण्ठ गर्नुपर्छ। हामी बाइबल उचालेर अगुवा पास्टर भएर हेरेका छौँ नि, उनीहरूले भन्छन् अहिले भर्खरै हिजो अस्ति राटामाटामा मान्छे मर्यो, पास्टर कहाँ हुनुहुन्छ, पास्टरको बङ्गारा झार्छन्, कति कसरी पढ्या हो, कहाँ छ, अनि आज मान्छे मर्या छ भने थाहा छैन भनेर भन्छन्। तर मान्छे त जन्मेर मर्ने त प्राकृतिक नियम हो। अनि मैले त्यहाँ जवाब दिइसकेपछि अनि पछि गएर दाह संस्कार गर्ने काम भयो। हाम्रो भाइ काइलाले बिहानै फोन गरे, तर त्यहाँ के भएको थियो भने त्यहाँका मान्छेहरूले के भएको थियो भने मान्छे मर्या थाहा छैन पास्टरलाई, अनि सङ्गति बसाल्दा थाहा छ, पास्टरले मान्छे मर्या थाहा छैन भनेर त्यहाँको हाम्रो एकजना साडु भाइ हुनुहुन्छ, घट्टावाला, घट्टा पिस्नेवाला, उहाँले प्रश्न भनेपछि मैले यो भन्नुहोस् भनेर मैले फोनमा भने, अनि भनेछ, अनि ल सङ्गति गरेर आञ्चन गरेँ भनेर भन्ने कुराकानीमा एउटै कुराले के भयो, त्यहाँ थामियो भिड थाम्नलाई। यस कारणले परमेश्वरलाई धन्यवाद होस्।
अब हामी अगमबानीद्वारा हाम्रो प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। हामी बाइबलको खण्ड 66 वटा पुस्तक छन्। 66 वटा पुस्तक मध्येमा मेन पुस्तक कुन हो? येशू प्रभुको वचन त छ यहाँ, तर मेन पुस्तक को हो? तपाईँ र मैले हेरौँ आज है। यशायाहको पुस्तक पल्टाउनुहोस्, पुरानो करार। अब हामी वचनतिर जान्छौँ। यशायाहको पुस्तक पल्टाएर राख्नुहोस्। यशायाहको पुस्तक कति अध्याय छ भने 66 अध्याय छ। हजुरले बाइबल पढ्दै गर्ने बेलामा येशू प्रभुको वचन 66 वटा पुस्तक मध्येमा मेन पुस्तक को हो भने यशायाहको पुस्तक हो। अरू चाहिँ अरू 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 अध्याय छन्, 40-50 अध्याय हुन्। भजन सङ्ग्रह 150 अध्याय छ। त्यस्तै गरेर कति माथि माथिका अध्यायहरू छन् र कति थोरै अध्याय छन्, 2-3 अध्याय मात्रै पनि छन्। तर यहाँ पुरा बाइबलको मेन वचन भनेको विशेष गरेर 66 वटा पुस्तक भएको कुन वचन हो भनेर तपाईँ र मैले बाइबलहरूले अथवा अरू संस्थाले अरू कुनै अरू मण्डलीले सोध्यो भने तपाईँ र मैले भन्न सकेनौँ भने केही छैन यो मान्छेहरू हालेलुया भन्ने मात्रै हो, मुखको हालेलुया भनेर भन्छन्। तर बाइबललाई केलाएर हेर्नुपर्छ है साथी हो। अहिलेको जवान भाइ बहिनीहरूले मण्डलीमा आएर सिकेर जानुहोस् अनि परिपक्वता तपाईँहरू हुनुहुन्छ होइन। यस कारणले यो कसले लेखेको भनेर पनि हामी हेर्न सक्छौँ। कसले लेखेको त यशायाहको पुस्तक कहाँ लेखेको, अगमबानीद्वारा कहाँ लेख्यो भन्ने कुराहरू पनि तपाईँ र मैले राम्रो प्रबन्धसँग हेर्न सक्छौँ। साथी हो, यसको रूपरेखा अथवा यशायाहको पुस्तक तपाईँ र मैले हेर्ने हो भने तीन भागमा अथवा तीन भागमा बाँडेर पढ्न सकिन्छ यसलाई। यो चाहिँ झन्नै कति सालमा लेख्यो भनेपछि यशायाहले आफैले लेख्नु भएको मुख्य उदाहरणको कुरा हामीले हेर्दाखेरि ईसी पूर्व 700 वर्ष अगाडि यो पुस्तक तयार भयो। 700 वर्ष अगाडि यो पुस्तक तयार भयो। अनि ईसी पूर्व है साथीहरू, ईसी पूर्व भनेको र ईसी सम्बत, त्यो दुईटा कुराहरू मैले अघि बताएँ। अनि 700 वर्ष अगाडि यो वचन तयार भयो। अनि विशेष गरेर यशायाहको पुस्तक 7 अध्यायको 14 पद मैले पाठ गरेँ हजुरहरूको बीचमा। यसै कारण परमप्रभु परमेश्वरले तिनीहरूलाई यी भनेर पनि लेखेको छ मेरो बाइबलमा, यी एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाउँ इमानुएल ऊ राखिने छ। हालेलुया। वचन सुन्नु होला राम्रो गरेर। त्यहाँ अगमबानी सुरु भयो, किनभने पछाडि आएर मुक्तिदाता जन्मिनेछ भनेर त्यहाँ के भयो भने अगमबानीद्वारा सुरुवात भयो यो वचन। अनि 14 पदले यस्तो लेखेको छ, विशेष गरिकन यसै कारण परमेश्वरले आफैले तिनीहरूलाई ऊ भनेर लेखेको छ है साथी हो। यी भनेको यता हो, यी भनेको यता हो, अनि ऊ भनेको उता हो। अनि यो दुईटा कुरालाई ध्यान दिनुपर्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हामी सबैजनाले। ऊ भनेको उता हो, यी भनेको यता हो। यी भनेपछि आफूले स्वीकार। यस कारणले यहाँ यस्तोले यसकारण परमप्रभु आफैले तिनीहरूलाई यी एउटा चिन्ह दिनुहुनेछ। कसलाई? यी मलाई। यी भने त मलाई हो। अनि तपाईँ र मैले प्रश्न बाइबल हेरेर हेर्नुहोस् अथवा सुन्नुहोस् अथवा ज्ञानमा राख्नुपर्छ है त। अनि यी भनेपछि एउटा चिन्ह दिनुहुनेछ। अनि एउटा चिन्ह के दिनुहुनेछ त भनेपछि चिन्ह कस्तो हुन्छ? सामान होइन, अनि कपडा होइन, खानेकुरा होइन, तर उहाँले चिन्ह के दिनुहुनेछ भनेपछि मुक्तिदाता, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, त्यही व्यक्तिलाई यी एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन्।
कस्तो अचम्म कुरा छ हेर्नुहोस् न। यी के चिन्ह दिनुहुनेछ? यी चिन्ह दिनुहुनेछ, कन्या गर्भवती हुनेछन् र गर्भधारण गर्नेछन्। है, क्षमा गर्नुहोला दिदीबहिनीहरूले बेसरी बुझ्नुपर्ने कुराहरू यिनी हुन्, हैन? यी एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन् र ऊ, हेर्नुहोस् है, अब उता गयो, र ऊ तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल ऊ राखिनेछ भनेर बताएको छ। ऊ भनेको छ। अब यता र उता दुईटा तीनटा कुरा बताएको छ त्यहाँ, आफू र अर्को। आज तपाईँ र म अघि हाम्रो के भन्ने आराधक ज्यूले भन्दै हुनुहुन्थ्यो, किनभने राम्रो लुगा लगाएर राम्रो नाना धोना गराएर हामी कस्तो तयारी भएर परिवारहरू शनिबारको भन्दा आज फरक भएर आएका छौँ। त यहाँ हामीले सुन्नुपर्ने कुरा के छ भने यी भन्यो भने यता हो अनि ऊ भन्यो भने उता हो। यहाँ चाहिँ मेरो वचनमा दुई ठाउँ भनेको छ ऊ, हैन? हामी एक अर्का आपसमा भेटघाट गर्ने, अनि ऊ र यी, म र अथवा उहाँ अथवा तपाईँ भनेर पनि हामी भन्न सक्छौँ। यस कारणले तपाईँ र म, यस कारण परमप्रभुले आफैले अनि यी र ऊ कसरी बनाउनु भयो? यी कन्या धारण गर्नेछ भनेको छ, कन्याको गर्भधारण हुनेछ भनेको छ। तर त्यो धेरै वर्ष अगाडि हो, 700 वर्ष अगाडिको कुरा हुन्। 700 ईसी पूर्व 700 वर्ष अगाडि, ईसी पूर्व भनेपछि भूतकालका कुराहरू हुन्। अब वर्तमानमा आइसकेपछि ईसी पूर्व 2023 वर्ष यस धरतीमा आएका कुराहरू यसले पुष्टि गर्छ है त। अब हामी मत्तीको पुस्तक केही खण्डहरू भन्दाखेरि लुकाको पुस्तक होला, हामी त्यहाँ एउटा दुईटा कुरा गरेर हामी अगाडि बढ्छौँ। र मत्तीकै एक अध्यायको 18 पदमा स्पष्ट लेखेको छ। हामी धेरै ठाउँ जन्म को बारेमा कुरा गर्छौँ। अनि 18मा यस्तो लेखेको छ, यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियम मगदली यीशुसँग भएको थियो, तर उहाँको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। हामी अहिले विवाह नगरन्जी छोराछोरी हुँदैन। उहाँ के रहेछ त? अब हामी हेरौँ, विवाह नगरिकन, विवाह गर्नुभन्दा अगाडि नै केही अगाडि समय नै पवित्र आत्माद्वारा उहाँ चाहिँ छायाद्वारा गर्भवती भएको यहाँ बताउँछ। किनभने यीशुलाई मग्नी भइसकेपछि मात्रै त्यो गर्भधारणको सुरुवात आयो, नत्र भने त्योभन्दा अगाडि गर्भधारण थिएन। अनि त्यो अगमबानी बोलिसकेपछि जन्म कसरी आयो भने यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो भनेको छ है साथी हो। म अझ कुरा गर्दैछु, यो चाहिँ कति बेला लेख्यो भनेर पनि हामी हेरौँ एकचोटि। कति बेला लेख्यो, ईसी सम्वत अथवा विक्रम सम्वत कहाँ आएर लेख्यो त? अब तपाईँले मैले राम्रो गरेर हेरौँ। अनि यो मत्तीको पुस्तक 4 भागमा 5 भागमा बाँडेर पढ्न सकिन्छ साथी हो। र अर्को कुरा के भन्छ भने यहाँ आइसकेपछि अब यी भनेपछि को त? यी मैले अघि भने नि, यी भनेपछि यो हो, ऊ भनेपछि अर्को मान्छे हो, यी भनेपछि यो मान्छे हो। त्यसकारणले यहाँ के भन्छ भने मत्तीको पुस्तकमा आइसकेपछि मत्ती आफै, मत्ती भन्ने एकजना कर उठाउने व्यक्ति हुनुहुन्थ्यो। अनि कर उठाउने व्यक्तिले आफैले लेख्नुभयो। अनि यो पुस्तक लेखेपछि उहाँ चाहिँ 5 भागमा बाँडेर पढ्न सकिन्छ यसलाई, किनभने यो अगमबानी पुरा हुने वचन हो यो। अनि मत्ती भन्नेको नयाँ करारको सृष्टि सुरुवात भएको कुराहरू हामी यहाँ हेर्छौँ। र यहाँ कतिमा आएर भन्यो भने लेखक मिति इसी 60 को दशकमा भनेर भनेको छ। इसी 60 को अघि पछितिर भएको भनेर भन्दछ। यीशु प्रभु ठ्याक्कै यति गते भनेर जन्मेको नदेखाएर इसी 60 सम्बतको इसी 60 को दशकतिर भनेर भनेको छ। अनि त्यहाँ त्यो बेलामा आएर जन्मेको हो भनेर त्यसले लेखाएको अथवा लेखेको वचनहरू पुरा हुन आएका कुराहरू हामी पाउँछौँ। अनि 19 ले भन्छ, तर तिनीहरूका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनीलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अब यहाँ शङ्का आयो। अचम्म कुरा छ, परमेश्वरको छोरालाई पनि कस्तो शङ्का पर्यो। अहिले पनि शङ्का छ नि, अहिले पनि शङ्का छ कि श्रीमानले श्रीमतीले शङ्का गर्ने। अनि त्यहाँ शङ्का गर्यो। अनि कुनै एउटा मान्छे आएर तपाईँले मग्नी गर्नु भएको केटी त गर्भवती पो छ भनिदिएपछि युसुफले के भन्यो? अनि ऊ त किन धार्मिक मानिस थियो, धार्मिक मानिस भएको कारणले उसले के भन्यो, म त्यो बेलाको समयमा के थियो भने अलिकति व्यभिचार गरिसकेपछि अथवा केही गल्ती काम गरेपछि ढुङ्गाले हानेर मार्ने शासन थियो त्यो बेलामा। यीशु जन्मिने बेलामा अलिकति गल्ती कमजोरी गर्नु, श्रीमानदेखि बाहेक अर्को मान्छेलाई हाँस्नु, अर्को मान्छेले कुराकानी गर्ने बेलामा त्यो शासकहरूले देखेपछि ढुङ्गाले हान्ने मारेर फाल्ने जमाना थियो। अनि त्यो बेलामा शङ्काको लागि के भन्यो युसुफलाई भनेपछि युसुफ के थिए, धार्मिक मानिस भएको कारणले के थिए, यो मान्छेले म मर्न दिन्न, म बरु बिचारै भित्रबाट छोडेर जान्छु, यो मान्छे बाँचोस्, मलाई पनि केही छैन भनेर सुत्यो। युसुफ भन्ने व्यक्ति भुसुक्कै सुतिसकेपछि अनि युसुफको वरिपरि स्वर्गदूत, तीनटा स्वर्गदूतको दर्शन आइसकेपछि उनीहरूले के भने, ए युसुफ भनेर एउटाले कानमा भन्यो। ए युसुफ भनेर भन्ने बेलामा उहाँले जसले तपाईँले मग्नी गरेको केटी त्यो चाहिँ कसै मानिसबाट बदमास गरेको होइन, त्यो चाहिँ पवित्र आत्माबाट छायाद्वारा गर्भवती भएको छ। तपाईँ त्यसलाई स्वीकार गर्नलाई, श्रीमती बनाउनलाई अहिले पनि तपाईँले शङ्का नगर्नुहोस्, यो चाहिँ पवित्र आत्माबाट भएको हो भनेर उसको कानमा भनिसकेपछि ऊ बिउट्यो। आहा, परमेश्वरको कुरा मैले सुने अनि एउटा मुक्तिदाताको जन्म पो भनेको छ त भनेर स्वीकार गर्यो। अनि लियो श्रीमती घरमा लियो र बसाल्यो। केही दिनपछि विवाह भएन, तीको टालो त्यो केही छैन त्यो बेलामा, होइन, प्रार्थना छैन। अनि बसालिसकेपछि पछाडि गइसकेपछि त्यो देशमा के थियो भने राजाले उर्दी लगायो अनि नाम लेख्ने, नाम यो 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 निमाङ गाउँमा कतिजना मान्छे रहेछन् भनेर जनसङ्ख्या लेख्ने उर्दी लगायो। उर्दी लगाइसकेपछि श्रीमतीलाई लगेर युसुफ जानुभयो। कहाँ जानुभयो? लेकको बाटो गएर त्यो त्यहाँ नाम दर्ता गराउन जानुभयो। नाम दर्ता गराउन गइसकेपछि नाम त दर्ता भयो। नाम के लेख्यो भने म युसुफ, मेरो श्रीमती चाहिँ के मरियम भनेर लेख्यो। नाम त लेख्यो तर श्रीमती अझ भएको छैन, बच्चा पनि जन्मेको छैन। अनि तिनीहरू त्यहाँबाट फर्केर जाने बेला बाटोमा बेठा लाग्न सुरु हुन लाग्यो। अनि जिउ दुख्दै आने बेलामा यीशु प्रभु आमा मरियमले जिउ दुख्ने बेलामा त्यहाँ के छलफल भयो भने, ओहो हामीले बास दिनुहोस् बास दिनुहोस् भनेर भन्ने बेला त्यहाँ गोठ घरमा के भयो भने सबै मान्छे तनातन दर्ता नाम दर्ता गर्नु आएको तपाईँले देख्नु भएन र हेर्नुहोस् न खचाखच मान्छे छन् भनेर त्यहाँ गोठालाले भन्छन्। अलिकता ठाउँ दिनुहोस् भनेर भन्दाखेरि गाईको गोठमा पठाइयो। साँझ भयो, गाईको गोठमा गएर यीशु र मरियम के गरे? बसे। यीशु र मरियम त्यहाँ बसेपछि बेथा लाग्यो। बेथा लागेपछि के भयो? बेथा लागेपछि यीशु प्रभुको जन्म कहाँ भयो? गाईको गोठमा। गाईको गोठमा विधि चरजन भनेर हामीले अहिले गाएका छौँ, तर त्यसको फरक छ साथीहरू है। कसरी फरक छ भने गाईको गोठमा जन्म्यो यीशु प्रभु, गाईको गोठमा जन्मेपछि नुन खाने, यहाँ काठको कोसी सिमेन्टको कोसी बनाउन लागे त्यो बेलामा के थियो? ढुङ्गाको कोसीमा त्यहाँ जन्म भयो। अनि ढुङ्गाको कोसीमा केही नपाएर एउटा लुगाले भेरेर त्यहाँ राख्नुभयो। राखिसकेपछि किन गाईको गोठलाई त्यो गाईको गोठमा जन्मनु पर्यो भनेपछि एउटा गोठको लक्षण भनेको हामीले तल गहिराएर हेर्दाखेरि गोठ भनेको हाम्रो शरीर हो। अनि कोरिन्थीको 3 अध्यायमा लेखेको छ, गोठ भनेको हाम्रो शरीर हो। अनि हाम्रो हृदयमा प्रभु येशू ख्रीष्ट बास बस्नुहुन्छ। अनि त्यो गाईको गोठमा हिला छ, घन्नाउने गाई बाछाको मुटौरो छ। अनि त्यस्तो कारणले गर्दा नै त्यहाँ किन जन्मनु भयो भने सबै सफा गर्नुको लागि, मानिसको हृदयमा भएका सबै कुरालाई सफा गर्नुको लागि मुक्तिदाता कहिले अन्त नहुने जन्मेको हामी त्यहाँ तलतिर पाउँछौँ। अनि म पाठ गर्ने है त्यो साथी हो। 20मा तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका एउटा दूत देखा परेर उहाँलाई यसो भनेर, येशू दाउदको छोरो तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाटकै हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छन् र तिनले उहाँको नाउँ येशू राख्नेछ। यी लेखेको छ, यी राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिमीहरूका पापबाट बचाउनुहुनेछ। किन त्यहाँ पाप त्यो त्यस्तो घन्जागोलमा जन्मनु पर्यो? मानिसहरूको पाप उठाइ लैजानुको लागि उहाँले त्यो गोठमा जन्मनु भयो। त्यसै कारण येशू प्रभु गोठमा जन्मिएका कारणले गाईको गौत पनि चोखो भएर मान्छेहरूले अहिले चलन चल्ती गरेका हुन्। अनि त्यहाँ गाईको गोठमा पहिलो कुरा त गौत चोखो भयो, दोस्रो कुरा मानिसका सबै कुराहरूलाई शुद्ध पार्नलाई, पाप उठाइ लग्नुको लागि भनेर बताएको छ। त्यहाँ मानिसको कुडा कपडा, मानिसको कल झगडा, मानिसको पीडा, मानिसको अशान्ति उठाइ लग्ने नै भनेर जन्मनु भएको हो। अगमबानीद्वारा प्रभु येशू ख्रीष्ट जन्मनु भयो। अनि तल गएर भन्छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्या गर्भवती हुनेछन्, गर्भधारण गर्नेछन्, तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। र यीशु निद्राबाट बिउजिएर परमप्रभुका दूतले तिनलाई भने बमोजिम तिनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। अनि मरियम पुत्र नजन्माउन्जेल यीशुसँग तिनीसँग सहवास गरेनन् र यीशुले उहाँको नाउँ यीशु राख्यो। हालेलुया, परमेश्वरलाई धन्यवाद छ है। हामी विशेष गरेर तपाईहरु मैले हेर्नुपर्ने भने यीशु प्रभु यस धरतीमा आएको कति वर्ष भयो है? हामी क्रिसमस मनाउन लागेको धेरै वर्ष भयो, तर यीशु प्रभु यस संसारमा आएको 2023 डिसेम्बर आज 25 तारिक हो साथी हो है। हामीले एकदमै यसलाई ध्यान दिनुपर्छ, किनभने कति बेला जन्मेको भनेर किन जन्म दिवस मनाउनु भयो भनेर भन्छन् मान्छेले, हैन? हिजो अस्ति पनि मसँग एकजना भन्नु, जन्म दिवस भनेको बाइबलमा कहाँ लेखेको छ? 25 डिसेम्बर भनेको 9 गते लेख्या भने कहाँ छ भनेर भन्थ्यो। तर यीशु प्रभु यहाँ नआएको भए यो काम हुन्थ्यो र पाप उठाइ लाग्ने तपाईँ र म कसरी जन्मेको भनेर बताएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ है। परमेश्वरलाई धन्यवाद छ।